दर्शकवृन्द नमस्कार। आज चाहिँ म नुवाकोटमा छु। विशेष गरी चाहिँ यहाँ नुवाकोटमा हाम्रो सहरिया बुहारी सिरियलको सुटिङको लोकेसन हेर्न भनेर आएको। गर्मीले चाहिँ लगभग तराईतिर जस्तै गर्मी छ, त्यो कारणले गर्दाखेरि पनि सुटिङ अलिक असम्भव होला जस्तो भयो। विशेष गरी चाहिँ आज हामी नुवाकोटको यो देवीघाट एरियामा, देवीघाट वारी पारी यताउता जताततै दिनभरि लोकेसन हेऱ्यो। अलिक विशेष विशेष ठाउँका विशेष विशेष ठाउँहरू पनि देखाउनु पर्यो। हाम्रो सहरिया बुहारीमा सिनहरू त्यस्तै किसिमका हाल्नु पर्यो भनेर चाहिँ म विशेष गरी लोकेसन हेर्न भनेर त आएको थिएँ, तर गर्मीले एकदमै गर्मी, लगभग तराईतिर जस्तै गर्मी। हरियाली चाहिँ एकदमै राम्रो छ। यहाँ मकैहरू तपाईँले देखिराख्नु भएको छ, एकदमै राम्रो छ ठाउँ चाहिँ। तर गर्मी अत्याधिक भएको कारणले गर्दाखेरि केही समयसम्म यो लोकेसनमा सुटिङ गर्न अलि असम्भव होला जस्तो भयो। धेरै राम्रो छ ठाउँ। म चाहिँ यतिखेर यस्तै लोकेसन हेर्दै हेर्दै एउटा मकै घारीबाट पनि आइरहेको छु। देखिरहनु भएको छ धेरै आँपका बगैँचाहरू, धेरै राम्रा राम्रा चिजहरू छन्। मैले सबै कुराहरू देखाउँदै जानेछु, भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला। आज विशेष गरी बिहिबारको दिन हो। बिहिबारको दिन भएकै कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियलको 132 भाग आउने दिन हो। 132 भागमा के के भएका छन् भनेर धेरै दर्शक श्रोताहरू आतुरमा हुनुहुन्छ होला हेर्न, तर 32 भाग पनि आइसकेको छ। विशेष गरी सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। सहरिया बुहारी 132 भाग हेरिसकेपछि आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा लेख्दै गर्नुहोला। विशेष गरी हामीले कथावस्तुहरू, हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका विभिन्न खालका सल्लाह सुझावलाई मध्यनजर गर्दै, सल्लाह सुझावलाई केलाउँदै हामीहरूले कथावस्तुहरू अगाडि बढाउने कोसिस गरेका हुन्छौँ। पछाडि देखिरहनु भएको छ यो सबै आँपको बगैँचा हो। एकदमै राम्रो छ लोकेसन चाहिँ, धेरै राम्रो छ लोकेसन। तर हाम्रो सहरिया बुहारी सिरियलको लागि चाहिँ एकदमै फर्स्ट क्लास लोकेसन थियो। हाम्रो जस्तै सहरको सिन गर्नका लागि पनि देवीघाट एरियामा एकदमै राम्रा राम्रा ठाउँहरू, जुन मन्दिरहरूदेखि लिएर हरेक चिजहरू हामीलाई चाहिँ एकदमै कम्फर्टेबल हुने टाइपका लोकेसनहरू थियो। तर सम्भव भएन अहिले तत्काल गर्मीको कारणले गर्दाखेरि चाहिँ। लगभग बेलुकाको अहिले 6 बजेको छ, भर्खर लगभग डाँडामाथि घाम छ, अब घाम डुब्ने बेला भएको छ। यतिखेर पनि यति ठुलो गर्मी छ कि, यस्तो गर्मी छ कि यो गर्मीको कारणले गर्दाखेरि पुरै पसिनै पसिना भइएको छ। अब सुटिङ कसरी सम्भव होला, जस्तै काम गर्नुपर्ने हुन्छ, अब डायलग बोल्दा बोल्दै पसिनै पसिना भइयो भने पनि त्यो खासै राम्रो हुँदैन होइन। त्यो कारणले गर्दाखेरि पनि अब बिन्सा बिन्सा यतातिर आएको, लोकेसन हेर्न भनेर आएको, कता कता पुगेँ, कता कता पुगेँ। आज म चाहिँ फर्स्ट टाइम सन्तोष पौडेल अफिसियल मार्फत मैले चाहिँ आफ्नो भ्लग यो हिसाबबाट चाहिँ बनाउँदैछु। फर्स्ट टाइम हो। योभन्दा अगाडि चाहिँ मैले आफ्नै कार्यकक्षबाट हाम्रो सहरिया बुहारी सिरियलको बारेमा विभिन्न जानकारीमूलक अनि विशेष महत्त्वपूर्ण जानकारीहरू लिएर आउँथेँ। तर आज सिरियल आउने दिनमै ठ्याक्कै यता लोकेसन हेर्न आउन पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ म जसरी पनि जोडिनुपर्छ भनेर यो किसिमको भिडियो पहिलोचोटि लिएर आएको छु। माया गरिदिनु होला। आगामी दिनमा पनि यसै गरी लिएर आउनेछु। पुरै मकै बारी नै बारी छ, सबै जङ्गलै जङ्गल जस्तो देखिएको छ होला। अहिले मैले अझै राम्रो राम्रो ठाउँहरू पनि देखाउँदै जानेछु। यस्तै छ, यस्तै भइरहेको छ। पछाडि एउटा सानो नानी आएको देख्न सक्नुहुन्छ, हाम्रो विप्सना पौडेल आउनु भएको छ। नमस्कार गरिदेऊ।
नमस्कार।
नाम के हो?
विप्सना।
भनिदेऊ नि केही यसो यसो केही भनिदेऊ। तिमी सहरिया बुहारीमा थियौ होइन पहिला? कति भागदेखि कति भागसम्म अरे? धेरै पहिला थियो है, 35देखि 47 भागसम्म थियो होला। अब फेरि तिमी सहरिया बुहारीमा आउने कि नआउने त? आउने हो? कहिलेबाट आउँछौ? छिट्टै? यसो केही भनिदेऊ न, सहरिया बुहारीलाई माया गर्नु होला यताउता भन्न सक्छौ? भन न, भन। दर्शक श्रोताहरू एकदमै लजाउने टाइपको हाम्रो विप्सना नानी मेरो छोरी हो। विशेष गरी तपाईँहरूले सहरिया बुहारी सिरियलको 136 भागदेखि 135 भागतिरबाट देख्न सक्नुहुन्थ्यो। करिब 6-7 भाग, 7-8 भागसम्म हामीहरूले देखाइएको थियो। उता बुवा आउनु भएको छ, जान्देऊ पनि बाटो छोडिदेऊ। गाह्रो छ, गाह्रो छ, गाउँघरमा गाह्रो छ, गर्मी यस्तो छ, गर्मी भनेर मात्रै पनि भएन, त धेरै पसिनाहरू आउँदैछ। जाम्बो पनि उतै हिँड। धेरै गर्मी छ यहाँ। मकै बारीभित्र पसेको, बारीभित्रको भित्र भयो। यतातिर त्यस्तो खालको हाम्रो लोकेसनहरू केही मिल्ने टाइपको केही छ कि भनेर एउटा बाटो साँघुरो बाटोबाट भित्र छिर्यो, तर सबै मकै घारी नै मकै घारी देखाइयो, देखियो। अब यहाँबाट लगभग हामीहरू चाहिँ फर्किने क्रममा छौँ। धेरै ठाउँ हेऱ्यो, दिनभरि लोकेसन हेर्दाखेरि लगभग लगभग धेरै राम्रा ठाउँहरू त थिए, तर गर्मीको कारणले गर्दाखेरि
आउनु भएको छैन मुलसेडा।
खासै सम्भव होला जस्तो चाहिँ लागेन आज। मेरो लगभग फर्किने क्रममा छौँ। एकदमै गर्मीले पाकियो, पसिनै पसिना भएको छ। सबै मकैबारी मात्रै देखाएँ कि मैले दिउँसोतिर भिडियो खिचौँ भनेर चाहिँ लागिरहेको थियो, तर चाहिँ त्यतिखेर गर्मीले पुरै पसिनै पसिना भएको कारणले गर्दाखेरि खासै सम्भव भएन। अहिले चाहिँ अलिक कम भएको थियो।
कसरी नाच्नु भएको?
यहाँ के गयो त?
के गयो मान्छे गएको
कुन उयो भर्खर गयो होइन मान्छे? कुखुरा के हो क्या भित्र पसेको? ए बिरालो बिरालो ऊ त्यहाँ पुग्यो।
काली झोला उता उतिर उतिर उतो उतो बगैँचातिर जाने ठाउँ छैन, त्यहाँ शीतल होला नि है।
उता जाने बरु उतातिर पुस्तक अङ्कलको घरसम्म जाने भए।
मामा मनि आम।
ल्याउनु त्यसलाई बुकु।
त्यो मकैले पास्ने हो कि?
यार के हो यो?
लास्टै गर्मी है भनौँ, बेसरी गर्मी छ, के गर्नु अब, कहाँ जानु घुम्न भनेर, हेर्न भनेर, डुल्न भनेर निस्केको मान्छे गर्मी भएको कारणले गर्दाखेरि बिजोग भयो। पर्ख पनि तिमीहरू मसँगै जाउँला है। पसिना हेर्नु त यहाँ
अर्को मोबाइल छ होइन?
छ छ छ। ल बुनौ आऊ, के छ, सन्चै छौ? हजुर, नाम के अरे?
छु बिर्सना।
पिप्सना पौडेल है। ल ठिक छ, हाम्रो पिप्सना पौडेल अलि लजाउँछिन् छोरी हो, उनीहरूले लजाउँछिन्। लजाउने हौ? किन लुक्या त? हाँस्ने नहुने? खै हेर त्यसो। ल लजाइरहन्छौ। फर्केको अब हामीहरू। गर्मी लास्टै गर्मी, यो मकैबारीभित्र छिर्यो, एउटा साँगुरो बाटोबाट छिरेको, पुरै गर्मी, बिजोग गर्मी।
हेर्न आउनु मन लागेको भनेर आएको त फुचुक्कै त नआयो। यस्तो घारीमा सन्चै छ तपाईँहरूलाई चाहिँ? सन्चै छ नि। के दोकान ल्याएको के गर्नु त?
हेर्न आए दिदी, हेर्न।
ए जानका तपाईँलाई सन्चै छ? भान्जालाई कस्तो छ?
ठिक छ भाउजू।
मकैबारी दर्याम दर्याम भनेको यही त होला नि।
को चाहिँ रहर हो?
यतातिर एकदमै राम्रो राम्रो आँपका बगैँचाहरू थिए के अरे, के गर्नु अब,
उतातिर देखाउनु राम्रो छ।
तर राम्रो राम्रो आँपका बगैँचाहरू थिए, तर गर्मीले गर्दाखेरि लास्टै गाह्रो बनायो।
छोरीलाई आउनु मन लागेको भनेर।
उता पनि मकै बारी राखिदिएको मलाई मेरो खुट्टामा आउने।
यस्तो राम्रो राम्रो ठाउँ छ कि। अब सहरिया बुहारी सिरियलको 132 भाग हेरिसकेपछि के लाग्यो, कस्तो लाग्यो, अब आगामी दिनमा सहरिया बुहारी सिरियल कस्तो भएर आइदिए हुन्थ्यो, अनि चाहिँ के के भइदिए हुन्थ्यो, कथावस्तुहरू कस्ता कस्ता समावेश भइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रा दर्शक श्रोताहरूलाई लागेको छ। आफ्नो मनमा लागेका प्रतिक्रियाहरू, सल्लाह सुझाव अनुरूप चाहिँ कमेन्ट बक्समा लेख्दै गर्नुहोला। हामीहरूले कथावस्तुलाई त्यही अनुरूप अगाडि बढाउने कोसिस गर्नेछौँ। सहरिया बुहारी सिरियललाई चाहिँ अलिक विशेष र फरक खालको ल्याउनु पऱ्यो भनेर आज लोकेसन हेर्न भनेर नुवाकोटमा आएको। तत्काल गर्मीले गर्दाखेरि साउन भदौसम्म चाहिँ यो ठाउँमा सुटिङ गर्न अलि असम्भव जस्तो पनि लाग्यो। त्यो भएर पनि लगभग हामीहरूले तत्काल चाहिँ यहाँ नगर्ने सोच बनाएका छौँ। लगभग अब रात पनि पर्न थाल्यो। के हो पनि यस्तो गर्मीमा पनि आगो ताप्ने? कहाँ कता यतातिर चाहिँ यहाँ बस्ने?
कसको घर
ए भन्छ त्यसलाई उनी झिक्दिनु अब।
हाम्रै घर हो।
होइन,
एकदमै राम्रो थियो यतातिर देख्न सक्नुहुन्छ। मकैबारी एकदमै राम्रो मकैबारी।
उसले राँगो देखाइदिनु।
राँगो साँगो मुर्रा मुर्रा भन्ने राँगो, राँगो हो कि भैँसी हो?
राँगा भैँसी नै होला, के के हो।
अहिले मैले एकछिनपछि देखाउँछु। लोकेसन चाहिँ एकदमै भने जस्तो थियो। पारी पारी देख्न सक्नुहुन्छ डाँडा काँडा घरहरू यताउता यो।
हालै नसमेको यहाँ जानु।
तर मकैबारीभित्र यहाँबाट पसिसकेपछि लास्टै गाह्रो।
यता शीतल लाग्न थाल्यो। पारी गएपछि बेलकोटगढी नगरपालिका,
यहाँ चाहिँ यो चाहिँ विदुर, यो विदुर नगरपालिका 3, पारी चाहिँ 7
वारी विदुर नगरपालिका 3, पारी 5, विदुर बेरीघाट 5।
5 हो। त्यहाँ राँगो मैले भनेको थिएँ अघि नै, त्यहाँनिर राँगो मुर्रा मुर्रा।
मुर्रा भन्ने चाहिँ एकचोटि चाहिँ खुब राम्रो थियो नि, भाइरल हो त्यही हो मुर्रा। तर साना साना छन् मुर्रा भए पनि ठुला मुर्रा छैन। के भयो त बिन्सा फोकटको हिँडेर? यताबाट हामी जाने, कता जाने त? जाऊँ न उता। तपाईँलाई गाह्रो भयो कि पसिनै पसिना?
छैन, ऊ तितो हो। छोरी यहाँ पसल छैन नि।
विदुर नगरपालिका वडा नम्बर 7 मा छौँ हामी, 6 मा छौँ यतिखेर हामीहरू। यहाँ एकदमै राम्रो छ, तर मकै बारीको घारीभित्र छिरिसकेपछि जिन्दगी सकियो भने जस्तो। न कतैबाट हावा आउँछ न कतैबाट के हुन्छ, यस्तो छ कि मकै फेरि यहाँनिर एकदमै बाक्लो मकै लगाउनु हुँदो रहेछ, जुन हामीहरू पनि यही मकै खनेर मकै बारीभित्रै हुर्केको मान्छे, तर चाहिँ यति बाक्लो मकै हुन्थेन। हामीहरू मकै बारीभित्रै पसेर तरकारी टिप्ने, मकैको पात लासेर भैँसीलाई खुवाउने, यो सबै गर्नका लागि चाहिँ एकदमै सहज तरिकाले सजिलैसँग त्यतिखेर हामीले सकिन्थ्यो भने। तर अहिले यो ठाउँमा चाहिँ एकदमै बाक्लो मकै, तर एकदमै राम्रो, फेरि कालो मकै हेर्नु यस्तो राम्रो मकै राम्रो छ। तर हामीहरूको बेलामा चाहिँ कुन स्कुल हो यो? के स्कुल हो यो? बन्द हो क्या हो?
पहिला त हाम्रो बारीहरूको तल थियो, यो अहिले खारिज भएर छैन।
चल्छ यो? बिन्छ त्यसलाई राम्रोसँग बोक न, हेर त निदाएर त्यस्तो दुःख पायो। विदुर नगरपालिका वडा नम्बर 3 है चाहिँ यो स्कुल। कुन स्कुल अरे यो? कुन स्कुल हो यो?
यो नि सामुदायिक।
ए सामुदायिक। यस्तो राम्रो टक्क परेको यहाँनिर बोर्ड देख्न सक्नुहुन्छ, टक्क यहाँनिर यस्तो राम्रो छ स्कुल। यस्ता गाउँघरका स्कुलहरू भनेपछि मलाई साह्रै मनपर्छ, किनभने हामीहरू यस्तै स्कुलमा जन्म पढियो, ठुलो भइयो, यस्तै स्कुलमा खेलियो, सबै कुराहरू सिकियो। शिक्षाको पाठ भनेको हामीहरूले यस्तै स्कुलबाट लियो। तर अहिले देख्दाखेरि पनि ड्रेस स्रेस लगाएर गइहालौँ कि जस्तो लाग्दो रहेछ कि। टक्क ड्रेस स्रेस लगाएर किताब सिताब हातमा बोकेर कुटुन कुटुन प्यान्ट समाउँदै हिँडेको याद आउने कि स्कुल यस्तो यस्तो खालको स्कुल देखिसकेपछि गाउँघरका स्कुलहरू हामीहरूले यस्तैमा हुर्केको भएर धेरै खुसी लाग्छ यस्ता चिजहरू देख्दाखेरि पनि। लोकेसन धेरै राम्रो छ यो ठाउँमा, जे चिज चाहिए पनि जस्तै मठ मन्दिरहरू, स्कुलहरू, बाटोहरू, बजारदेखि लिएर हरेक जे चाहिए पनि सबै कुराको सेवा सुविधा थियो यो ठाउँमा। अब हामीहरू धेरै टाढा नजाने, देवीघाट गएर बस्ने, भोलि जुरुक्क उठेर काठमाडौँ जाने। आज चाहिँ सहरिया बुहारी सिरियलको 132 भागमा दर्शक श्रोताहरूले चाहिँ जुन कथावस्तुहरू त धेरैले बुझिसक्नु भएको छ, त्यो बारे मैले बनाउनु नपर्ला। अब काठमाडौँ गइसकेपछि मैले विशेष खालको महत्त्वपूर्ण जानकारीमूलक भिडियोका साथ यस्तो हुँदैछ, अब यसरी आउँदैछ, अब यो हुँदैछ भन्ने खालका कुराहरू सबै कुराहरू लिएर आउनेछु। प्रतीक्षा गर्दै गर्नुहोला। तबसम्म चाहिँ सहरिया बुहारी सिरियलको 132 भागलाई जसरी माया गर्दै आउनु भएको छ त्यसरी माया गर्दै जानुहोला भनेर भन्न चाहन्छु। आजको भिडियो चाहिँ यही हो, यस्तै खालको भिडियो। आज विप्सना पौडेल खोला खोला दौडेल होइन हो होइन, टार काशीटार, काशीटार माझीटार के के टार भन्ने छन् कि यता नुवाकोटतिर टारै टार छन्। ती टारहरूमध्ये हामीहरू चाहिँ काशी टारमा जाँदैछौँ। खै त धेरै टाढा क्या बिन्छ, टारै टारै टार छन्। त्यतातिर टक्कै हेर्नु लोकेसन यस्तो दामी छ कि, यस्तो दामी छ कि लोकेसन यस्तो दामी छ कि, यस्तो दामी छ कि यो लोकेसन।
बाबा पहिला भाइलाई त देखाउनु।
अँध्यारो अँध्यारो हुन थाल्यो अब।
भाइ चाहिँ हेर पहिला सर्वर।
तर यो लोकेसनमा सुटिङ गर्ने हो भने चाहिँ विशेष हुन्थ्यो कि अरे, तर के गर्नु गर्मी छ, त्यो गर्मीको कारणले गर्दाखेरि पनि खासै सम्भव हुँदैन। यतातिर देख्नुहुन्छ यस्तो राम्रो राम्रो ठाउँहरू छन्, उहाँ पारी पारी ठ्याक्क त्यहाँनिर चाहिँ घरहरू टक्क हामीहरूलाई चाहिएको जस्तो घरहरू थिए। कुराकानी पनि भयो, सबै कुराहरू मिल्यो। तर एक चिजले रोक्यो, के चिजले, कुन चिजले रोक्यो भन्दै गर्दाखेरि गर्मीले रोक्यो। अब गर्मीमा त पसिनै पसिना भइन्छ काम गर्ने बेलामा, सुटिङ गर्ने बेलामा गर्मी नै गर्मी भयो भने त सम्भव हुँदैन। त्यो कारणले गर्दाखेरि एक चिजले रोक्यो, त्यो रोक्नु भनेको गर्मीले रोक्यो। तराईको जस्तो गर्मी नुवाकोटको देवीघाटमा, अझै बटारतिर त अझै बढी छ अरे भन्ने सुनिन्छ। यहाँ यस्तै छ जिन्दगानी।
कता हो यार, छेकिन्छ त यार।
उता जान्छ सिधै पारी गएर गाडी चढाउनु
कहाँबाट चाहिँ चढ्ने गाडी?
उतै पारी जान्छ सिधै, यहाँ पुल रहेछ हो त्यो नयाँ पुल बनाएर चाहिँ गाडी हिँड्ने।
यतो उहाँ जाने काठमाडौँ जाने बाटो त्यही हो?
ए बुलेपछि
ए त्यहीँ रहेछ त काठमाडौँ जाने बाटो।
गल्छी आयो।
गाडी हिँडिरहेछ नि हो, त्यहीँ रहेछ त यार। उताबाट त धेरै घुम्न पर्छ यार। कहाँ हो त पुल? यही हो
अँ तर
जाने पुलसम्म?
म जान्न जान्न त्यो ओह्रालो छ नि।
जाऊँ न हिँड। हामीहरू चाहिँ आज दह्रो घुम्ने सुरु गरेका छौँ। दह्रो घुम्ने, लोकेसन हेरेरै घुम्ने, बेरेरै घुम्ने, जसरी भए पनि लोकेसन हामीहरूलाई चाहिँ एकदमै कम्फर्टेबल हुने लोकेसन फेला पारेरै छोड्ने, सहरिया बुहारी सिरियल बब्बाल ल्याउने भनेर आएका थियौँ। तर गर्मी नै बबाल रहेछ। त्यो गर्मी बबाल भएको कारणले गर्दाखेरि अलि असम्भव भयो। देखिराख्नु भएको छ, यस्तो कालो मान्छे त म पक्कै पनि होइन। आजको यो भिडियोमा पनि अलिक कालो कालो देख्नु भएको छ होइन? यो कुरा मैले भन्न नपर्ला। अब यो गर्मी महामारी, नुवाकोटको गर्मी तराईतिर आए जस्तो अनुभव भएको छ। मेरो घर पनि खास तराईमै हो, बुटोलमै। तर म धेरै जसो चाहिँ बुटोल बस्दैन, काठमाडौँ बस्छु। बुटोलतिर गइयो भने पनि त्यही हो, यसो चाडपर्वको बेलामा एक हप्ता दसैँतिर, अनि चाहिँ म वैशाखमा गएको थिएँ बुटोल। वैशाखमा गएर चाहिँ एक हप्ता बसेर आएको बुटोल। बुटोलमा भए पनि तर ऊ रहेछ के अरे, बुटोलमा भए पनि नहुँदो रहेछ के। जस्तै यो काठमाडौँमा बस्ने बानी भइसकेपछि गर्मी खप्न बिल्कुलै नसकिँदो रहेछ। हजुर, मान्छे भएर के हुन्छ र? मान्छे भएर केही हुँदैन। यति ठुलो फाँट रहेछ नुवाकोटमा, यो देवीघाट एरियामा। देवीघाटदेखि लिएर उहाँ त्रिशुली नपुग्दासम्म चाहिँ एकदमै फाँट, ठुलो फाँट, एकदमै राम्रो ठाउँ, धेरै राम्रो ठाउँ। यत्तिको राम्रो ठाउँ लगभग म चाहिँ गएको थिइनँ। जस्तै चाहिँ यहाँ चाहिँ के त भन्दाखेरि चाहिँ धेरै कुराहरूको चाहिँ विकास त भएको छ, विकास नभएको होइन। जस्तै चाइनाको बोर्डरसम्म पुग्ने, जस्तै यो रसुवागढी यतातिर जाने बाटो पनि यही नै हो। जस्तै गल्छीदेखि नुवाकोटको देवीघाट, बटार, त्रिशुली हुँदै रसुवागढी, धुन्चे, स्याफ्रुबेसी जाने सडक पनि हो। काशीटारको पुल, यहाँ नुवाकोटमा टारै टार मैले भनेको थिएँ, नुवाकोटमा टारै टार छन्, धेरै टार छन्। त्यो टारमध्ये काशीटारको पुल, काशीटारको पुल टक्क आयो। हामी यतिखेर काशीटारको पुलमा छौँ। सहरिया बुहारी सिरियलको लोकेसन हेर्दै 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 आउने ठाउँ क्रममा धेरै टारहरू कटियो, धेरै टारहरू देखियो। काशीटारको पुल हाम्रो ठ्याक्क लाएर त्रिशुली नदीको नदीनिर छ, टक्क देख्न सक्नुहुन्छ काशीटारको पुल कति राम्रो। आहा, यहाँबाट टक्क गएर पारी गइसकेपछि त्यहाँबाट काठमाडौँ जाने बाटो छ। अनि काठमाडौँ गइसके पछाडि उतातिर जुन यतातिर चाहिँ काठमाडौँ जाने बाटो भयो भने, अनि यतातिर चाहिँ नुवाकोटको देवीघाट, त्रिशुली, बटार के के हुँदै चाइनासम्म पुग्छ त्यो बाटो चाहिँ, चाइनाको रसुवागढीसम्म पुग्छ है त्यो बाटो चाहिँ। यता चाहिँ काठमाडौँ गए काठमाडौँबाट आउने बाटो भयो। तर यो पुल चाहिँ यता उतिर जाने, जस्तै यो विदुर नगरपालिका वडा नम्बर कति हो अरे, यो 3 हो कि 5 कति हो, 3 हो कि हो, यतातिर आउने पुल भयो यो चाहिँ। पहिला थिएन यो पुल, म योभन्दा अगाडि पनि आइरहेको हुन्थेँ, पहिला चाहिँ थिएन यो पुल। अहिले कति समय भयो यो बनेको थाहा छैन, तर यो चाहिँ सबै तयारी भइसकेछ। यो नुवाकोटमा राम्रै विकास भएको छ। जस्तै सबै ठाउँमा पक्की पुलहरू बन्न पर्ने ठाउँ पक्की पुलहरू छन्, कच्ची पुलहरू पनि छन्, सडकहरू पनि लगभग लगभग पिच, धेरै जसो पिच भएको छ नुवाकोटमा। लगभग विकास धेरै भएको छ। बजेट के कति आयो, कसरी आयो, कुन हिसाबबाट आयो त्यो त थाहा छैन, तर विकास चाहिँ लगभग अलिअलि भएको छ। यो काठमाडौँ राजधानीबाट जोडिएको जिल्ला भएर पनि होला यतिको विकास त हुनैपर्ने हो। किनभने जस्तै राजधानीबाट जोडिएको जिल्ला भन्दैमा फेरि उता धादिङतिर त्यति धेरै विकास नभएका ठाउँहरू पनि हामीहरू देख्न सक्छौँ, तर नुवाकोटमा पनि राम्रो विकास भएको रहेछ, खुसी लाग्यो। देश सबै ठाउँमा यसै गर्ने विकास हुन जरुरी छ। सबैजनालाई चाहिँ म यही भन्छु, हाम्रो सहरिया बुहारी सिरियललाई जसरी माया गर्दै आउनु भएको छ, पर्खन बुनु, ए बुनु पर्खन, सँगै जाम्ला के। सहरिया बुहारी सिरियललाई जसरी माया गर्नुभएको छ त्यसरी गर्दै जानु होला। हाम्रो सहरिया बुहारी सिरियलको 132 भाग हेरिसकेपछि के कस्तो लाग्छ, जुन बसन्ते काममा गएको छ, त्यस्तै गरी बसन्तेलाई काम गर्ने ठाउँमा एकदम राम्रो व्यवहार गर्नुभएको छ। त्यस्तै गरी चाहिँ काम गर्ने ठाउँमा एकजना कान्छो भाइको छोरी पनि त्यहीँ अब पढाउने भनेर आउनु भएको छ। त्यस्तै गरी बसन्तीले चाहिँ घुमाउन लाने क्रममा बसन्तीलाई धेरै कुराहरू गरेको मन पर्दैन, किनभने ऊ यतिखेर आफै तनावमा छ। बसन्ती धेरै कुराहरू गरेको मन पर्दैन, त्यो कारणले गर्दाखेरि चाहिँ साउको भाइको छोरीले अनेक प्रश्नहरू गरेको बेलामा बसन्ती थोरै केही बेरसम्म रिसाएको पनि देख्नुभयो, तर उसलाई थाहा थिएन कि मैले कोसँग रिसाएँ, किन रिसाएँ, के का लागि रिसाएँ भन्ने कुराहरू चाहिँ त्यति उसलाई थाहा थिएन। पछि गएर चाहिँ उसलाई थाहा भयो कि ओहो उहाँ त मिस हो, पूजाजी त मिस हो, मिससँग म यसरी रिसाउन नहुने भनेर पछि चाहिँ माफी पनि मागेको तपाईँले देख्न सक्नुहुन्थ्यो। धेरै गाह्रो छ गर्मीले, धेरै गाह्रो छ नुवाकोटमा गर्मी भन्ने कुरो यति धेरै गर्मी कि। त्यस्तै गरी 132 भागमा सबै कुरा धेरै कुराहरू छन् त्यहाँनिर। अब 133 भाग कस्तो आउला भन्ने कुराहरू मैले भनिसकेँ। काठमाडौँ गइसकेपछि विशेष र महत्त्वपूर्ण जानकारीको साथमा मैले लिएर आउनेछु अर्को भिडियो। म मेरो आफ्नै कार्यकक्षबाट तयार गरेर लिएर आउनेछु। तबसम्मको लागि चाहिँ सहरिया बुहारी सिरियललाई जसरी माया गर्दै आउनु भएको छ त्यसै गरी माया गर्दै जानु होला। यहाँ पसिनाले बिजोग अवस्था छ, कपालहरू पनि पुरै भुत्ल्यान्त भएका छन्। लोकेसन हेर्न आएको, विशेष गरी राम्रो ठाउँ, एकदमै राम्रो ठाउँ, तर गर्मी। ठाउँ राम्रो तर गर्मी। उहाँको त सबै ठाउँमा यस्तो गर्मी त नहोला, तर देवीघाट एरियामा चाहिँ धेरै गर्मी लाग्यो। तराई लगभग तराई नै सेम तराईतिर जस्तै, तराईतिर पनि अत्याधिक गर्मी हुन्छ भन्ने कुरो थियो नि, सुनिन्छ नि, सबैले भन्छन् त्यस्तै गर्मी छ। अब यही हो, अँध्यारो हुन थालिसकेको छ, त्यो कारणले गर्दाखेरि अब भिडियोबाट बिदा माग्नुपर्ने हुन्छ, बिदा हुनुपर्ने हुन्छ। अब यो भ्लगलाई, यो आज मैले देखाएका दृश्यहरूलाई कतिको माया गर्नुहुन्छ सही अनुरूप अर्को पटक पनि म यस्तै भिडियो लिएर आउने बाचा गर्दै अहिलेको लागि चाहिँ बिदा हुनुपर्ने हुन्छ।